तल झारेको थाहा छैन यार। त्यो नैनासँग जोइन हुँदा पनि त नर्मली भ्युज त 4K त हुन्थ्यो होइन
त्यही।
ल ल ल, 100% ब्रो है, म भन्छु यदि त्यसले माथि लगेर पाकिस्तानी लोक मान्छेले उसलाई माया गरेर, सुरेशलाई माया गरेर, सुरेशलाई सपोर्ट गरेर सुरेशलाई चिनेको भइदिए भए अनि अहिले पाकिस्तानी गिफ्टरले, पाकिस्तानी फ्यानले सपोर्ट नगर्नु त्यसलाई मानिन्छ के?
सर त्यतिखेर? त्यही त
खै पाकिस्तानीले अहिलेसम्म के सपोर्ट गरेको छ?
त्यही त त्यही त त्यही त त्यही त त्यही त सब नेपाली त्यही त बुझ्दैन क्या।
सब नेपालीले उसलाई त्यसो घर बनाइदियो, गाडी किनिदियो, साला बेसी बेसकिक जाने टिकट बनाइदियो, सब गरिदियो। नेपालमा 10 चोटि बोलाउने, नेपालमा साला राज गरेर हिरो भएर हिरोनी बनेर मायासाला खाने दुनियाँदारीदेखि लिएर सुन चाँदी गहनादेखि लिएर कसले हेऱ्यो?
त्यही त
सब नेपालीले हेरेको छ नि, नेपालीले गरेछ नि, अरू कसले गरेछ? अनि सुरेशलाई खै एउटा गिफ्ट समेत पाकिस्तानले हानेको छ?
त्यही त बेनिफिट त्यही त बेनिफिट त त्यसलाई भएको छ क्या सर, बुझ्दैन के गर्ने अब यार। सुरेशको ठाउँमा पुग्थ्यो, ढिलो पुग्थ्यो तर पुग्थ्यो क्या त्यो। अब त्यही महारानीकै टाउकोमा हाल्छ यत्र यहाँ जुन माथि हाइटमा राखेको छ तल झरेको 10 गुणा तल झरेको थाहा छैन यार। देखिरहेको छ त त्यो लाइफमा
हो हो,
अरे
यार, कोही
पुग्थ्यो पुग्थ्यो, 100% ब्रो,
त्यो 10 गुणा झऱ्यो त्यो ठिकै, त्यो त अब एउटा कुरो, तर कति बेजत भयो सर, बेजत कम्तीको भाषा यार, कति बेजत भाषा यार, युट्युबमा गएर हेर।
100% ब्रो। ढिलो ढिलो पुग्थ्यो होइन, ढिलो पुग्ने थियो, ढिलो पुग्ने थियो, पुग्ने थियो। तर यी दुनियाँदारी यो कन्ट्रोभर्सी यत्रो बेजत भएर यत्रो नाम गर्न आएर कसैका नेपाली दिदीबहिनी दाजुभाइको दुनियाँको फोटो भिडियो उठेर उठ्ने थिएन के।
त्यही त त्यही त सर, हो, यस्तो हुने थिएन हो यो कुरो पनि।
पुग्ने थियो, ढिलो पुग्ने थियो, त्यो आफ्नो ठाउँमा छ, पुग्ने थियो, ढिलो पुग्ने थियो।
त्यही त
रियल ट्यालेन्ट भएको म अहिले पनि भन्छु, टिकटकको नम्बर 1 फ्रेस रियल ट्यालेन्ट भएको, कसैसँग पनि झैझगडा गर्न नजान्ने, झैझगडा नगर्ने रियल ट्यालेन्ट भएको टिकटकको एक नम्बर टिकटक उसलाई मात्रै चलाउन सुहाउने किसिमको व्यक्ति भनेको सुरेश मात्रै हो। बाँकी अरू माका भोसराहरू साला साला आएर कोही नाङ्गै भएको छ, कोही साले दुनियाँलाई गाली गलोज गरेछ, यताबाट उता फसाएछ, झगडा गराएछ, साला कोही पनिसमेन्ट गरेछ, त्यसरी साला गिफ्टिङ खाइरहेको छन् मान्छेहरूले साला नेपालमा दुनियाँको बेइज्जत गरेर। रियल ट्यालेन्ट भएर कसैसँग पनि नराम्रो शब्द नबोलेर जसलाई पनि जोइन गरेपछि मान्छेले प्रशंसा गरेर थाकिँदै नथाकिने एउटा पहिलो टिकटकर भनेको सुरेश मात्रै हो के, अरू कोही पनि छैन टिकटकको दुनियाँमा।
ठिक भन्यो सर, एकदम 100% ठिक छ सर।
म सिधै भन्छु के, त्यस्तो व्यक्तिलाई साला एउटा फेक स्क्यामरको जङ्गुलमा परेर उसले साला नेपालकै टिकटक प्लेटफर्मै साला बदनाम गराएर नेपालीको धजिया पार गराएर राखिदिने त्यस्तालाई साला महारानी किङ क्विन भन्ने हो। एउटा अर्को कुलबोय भन्ने छ, कुलबोयको पनि आफ्नो ट्यालेन्टले माथि गएको छ, फ्लटिङ गरेको छ, राम्रोसँग गएको छ, कसैलाई नराम्रो शब्द बोलेको छैन, कसैको इन्सल्ट गरेको छैन। एउटा कुलबोय पनि हो, उसलाई पनि म मान्छु। यिनी दुईजना मात्रै हुन् नेपालको गुड होस्टर भनेको टिकटकको, बाँकी अरू सब साला फेक हुन्, साला स्क्यामर हुन्, जति पनि छन् नि होस्टहरू साला सब फेक स्क्यामर हुन् साले।
सही भन्नुभयो डबल सरले।
ट्यालेन्ट त ट्यालेन्टेड चाहिँ दाइ नै हो, अरू पनि हो, कुलभाइ पनि हो, तर ट्यालेन्ट चाहिँ सुरेश हो। अब सुरेश
ट्यालेन्ट त सर
कुलबोय पनि छ, कुलबोयलाई पनि मान्नुपर्छ।
दाइ, सुरेश त।
कुलबोयले अहिलेसम्म कसैको इन्सल्ट गरेको छैन के, कुलबोयले अहिलेसम्म कसैको इन्सल्ट गरेको छैन। उसले केटीहरूसँग जोइन हुन्छ, केटीहरूलाई एउटा फ्लटिङ गरेर फिदा बनाइदिन्छ, अनि गएर गरिब दुखीलाई जोइन गर्छ, राम्रो राम्रो व्यक्तिहरू सेलिब्रिटीहरूलाई जोइन गरेर उनीहरूको विषयमा कुरा गरिदिन्छ। कुलबोय एकदम ग्रेट। कुलबोय र सुरेश मात्रै हुन् के नेपालको नम्बर 1 होस्ट भनेको, बाँकी माका भोसरा सब खल्ली बल्ली साला सब स्क्यामर साला सब फेक हुन् सालाहरू। मान्छेलाई त्यसै इमोसनल ब्ल्याकमेल गरेर पनिसमेन्ट गरेर नाङ्गै भएर दुनियाँ गरेर झगडा गरेर झगडा फसाएर मान्छेलाई कमाइरहेको छ क्या। बाँकी गुड होस्ट भनेको कुलबोय र सुरेश मात्रै हो क्या। मान्छेले चिन्दैन, मान्छेले एकछिन रुएको नाङ्गै भएको अनि अर्का अर्का आपसमा मान्छे जुदाइदिएको अनि पनिसमेन्ट गरेको देख्छ र इमोसन ब्ल्याकमेल भएर साला गिफ्ट हान्छ सालेहरूले। परदेशमा बसेर कमाएको धन सम्पत्ति आफ्नो घर परिवार फ्यामिलीलाई देऊ न, राम्रो व्यक्ति यदि टिकटकमा आएको छ भने चाहिँ उसलाई देऊ न, कसले मेहनत गरेको छ, कसको रियल टाइम छ, कसले इन्टरटेनमेन्ट गरेको छ त्यसलाई देऊ न। साला दुनियाँलाई दिएर कङ्गाल भएको छ, आफू साला कटो के भन्छन् त्यो पोलिथिनमा साला भात फार्नु परेको छ, तर उहाँ चाहिँ गिफ्ट साला दुनियाँलाई हानेर मान्छेले घर बङ्गला गाडी किनेर शानसँग हिँडेछ। अनि त्यसैलाई अलिकति केही ब्याड कमेन्ट गरोस्, त्यो सपोर्ट गरेको मान्छेले लास्टमा त्यसैले ठोकिदिन्छ। अनि के गर्छ त, कोमामा जान्छ कि नै? त्यही हाल के, जस्तै त्यो भिटामिन गयो नि, भिटामिनको हाल कसैले देखेछ कि नै, कसैले भिडियो हेरेछ कि नै भिटामिनको?
हो नि सर।
सेम त्यही हाल हुन्छ साला नेपालीहरूको, हेर्दै जाउँ न।
हो, को बाबा गएको छ बिचरा।
आजभोलि कसैले सोध्दैन सोध्दैन।
100% ब्रो, भिटामिनको कहिले लाइभ हेर्नु भएको छ कि नै र उसको भिडियो पोस्ट गरेको हेर्नु भएको छ कि नै भिटामिनको?
जिउँदैछ जिउँदैछ कि मऱ्यो हौ?
वो तो एक लड़की उसको बर्बाद किया ना।
अँ, हेरेको थिएँ मैले पनि सर एकचोटि।
यूसुफ का गिफ्टर है भाई वो।
अरे यूसुफ को पता नहीं कितना मिलियन कितना मार दिया भाई विटामिन।
हो।
अब नेपाली लोग का भी ऐसे ही हाल होने वाला है। अभी तो कम से कम वो उसमें से कोमा में से सब में से निकल गए, निकल जाओ अच्छे से टाइम में निकल जाओ, अच्छे आदमी को पहचानो, अच्छे आदमी को सपोर्ट करो, साला फेक को मत करो बोल रहा हूँ मैं अभी।
इसमें खाली 3-4 लोग हैं जो उधर भालू का बात करता है साला।
म के भन्छु नि दाइ, यिनी जो भन्छन् नि, यिनी रानी राजा भन्छ नि, यिनले के बुझ्नुपर्छ? यत्रो राम्रो राम्रो सपोर्टर थिए पहिला, किन छोडे यार? त्यो बुझ्नु पर्यो के कारणले तिनी सबै छोडे यार, छोडेर गयो त्यो बुझ्नु छैन। अझै त्यही पूजा गर्दै बसिरहेका छन्।
हो, मैले त्यही त भनेको थिएँ नि सर अघि।
ओहो कति राम्रो, कति साथ सपोर्ट गरे,
त्यही त हो सर दङ्गा चाहिँ मैले त्यही भनेको थिएँ तपाईँहरूले यार, कस्तो यार, मान्छे नै दिमाग छैन, के भइरहेको छ अहिले?
त्यो पहिला बुझ्नु पर्यो। किन मान्छे यत्रो राम्रो राम्रो थिए पहिला मान्छेहरू, त्यस्तो साथ सपोर्ट गरेको सुरेशलाई किन आज साइड लागिरहन्?
त्यही त मैले त्यही भनेको अघि। देखिरहेको छ त यार, के भइरहेको छ लाइफमा, कसो भइरहेको छ, त्यही त भनिदिएको थिएँ त मैले अघि।
अहिले तपाईँ सुरेश
के भालुलाई के
उनीहरू
सरको लाइभमा त्यो स्कोर कतिसम्म जान्छ हेर्नु न यार।
भन्नु पैसा
तपाईँ मान्छे लगभग ल 1600 1700 2000 3000 भए पनि तपाईँको ट्याप ट्याप कतिसम्म जान्छ त्यति त्यो हेरेर बुझ्नुपर्छ नि यार।
जब शमशारा गुरु जैसा फैमिली नहीं है, छोड़ दिया।
अझैसम्म त्यही नाम जो त्यही उहाँले बुझेर छोड्नुभयो क्या यार।
सर, सर गुरु धेरै राम्रो मान्छे छोड्यो नि हो। तीर्थ सर, तीर्थ सरलाई त हेटर भनिदिएको सुरेशले नै। यस्तो नै हुन्छ यार, यस्तो राम्रो राम्रो मान्छेहरू यार,
त्यही त यार, अब सुरेशले पनि अलि बुझेनन् कि उहाँ अलि सिङ्गर भएर उहाँले पनि बुझ्नुपर्ने खास कुरो यार।
मन्त्रीसम्मको मान्छेहरू यार, मन्त्रीसम्मको यार, संसदमा मान्छे यार, यस्तो यस्तो मान्छे भनिदिने
तर उहाँले अलि त्यो सिङ्गर भएको अलि गुण यार,
होइन।
त्यो अब लाइभमा के के बोल्छन् यार, त्यो त अब नबोल्नु पर्ने त्यस्तो यार।
जान्ने अरू कुरामा कस्तो ढिलो गर्ने खालको मान्छे के, अरू कुरामा ल्याएर ढिलो गर्ने खालको, त्यही भएर बिग्रियो। अरू कुरामा नै ल्याएर ढिलो गर्ने त्यसले, त्यही भएर बिग्रिएको थियो।
र सुरेश सरले भन्छन् मलाई 5जना भए पनि पुग्छ, र 5जना भएपछि पुग्छ भन्नुहुन्छ। अनि तपाईँ किन फेरि त्यो के भन्छन् सुरेश फ्यान खोल्नु भनेको? यदि त्यो साँच्चै अब फ्यान भएपछि त मान्छे किन खोज्नु पर्यो, ती 5जना भए पुग्छ हो कि होइन?
पाँचजना भएर कहाँ पुग्छ? त्यसो केटीले अब 3500 हुँदाखेरि त केटीले छोडेर गयो भन्दा पाँचजना हुँदा पुग्छ यार, भयो कुरो गर्छ त्यसले, त्यसले कुरो गरेर हुन्छ यार। 3500 हुँदा उसको 1500 1600 त्यही भालुकोमा हुन्थ्यो, 2000 2200 1600मा हुन्थ्यो, त्यतिमा हुँदाखेरि त त्यो केटीले छोडेर गयो भनेपछि अब सोच्नु न, पाँचजना मुखले भन्दैमा पाँचजना यार,
कुरो त्यस्तै गर्छन् कि कोही कोही बेला यार।
ए दंगाली भाइ, ए दंगाली भाइ,
एउटा कुरो पैँतिस भ्युवर्सहरू चाहिन्छ क्या,
मुखले भनेर सजिलो हुन्छ।
अब
भ्युवर्सहरू सपोर्टरहरू
ठिक
3500 3600 छोडेर गयो, नेपालमा छ टिकट खोल्ने टाइममा छोडेर गएको।
चाहिन्छ क्या, भ्युवर पनि म्याटर गर्छ क्या। पाँचजनाले त कामै छैन नि कसम, पाँचजना लाइफमा भयो आएछ भने म त यार मेरो मुखमा थुकिदिएर हुन्छ, को आउँछ हौ?
पाँचजना के आफ्नो यार, कसले के गर्छ यार?
यस्तो छ के, 100% बरु यस्तो छ के मान्छे।
त्यही म नि त्यही भनेको यार, त्यही कुरो त्यही केटाहरू त्यही कुरो लिएर बसेका छन् कि यार। 5जना भएर पनि पुग्छ, तर त्यो एलिया र सुरेशलाई सपोर्ट गर्ने हुनु पर्यो भन्छन्।
ए दंगाली भाइ,
यो कसम यति भन्छु,
दंगाली भाइ कुरा सुन न,
पाँचजना भए पुग्नु के अरे,
सुरेश दाईको लाइफमा 100जना भयो भने लाइफ आउँदैन हौ। 100जना 500जना भयो भने आउँदैन हौ लाइफ।
घाटा पुऱ्याउनु जानेहरू पाँचजना भए पुग्छ भन्ने टिकटक हो नि यार, समाज सञ्जालमा यार।
भ्युवर्सहरू त भनेको त सेलिब्रेटीको लागि त भगवान् हो नि यार।
हो सही हो, सही हो।
यस्तो छ के दंगाली 100% भाइ, के छ भन्दाखेरि मान्छे दुईचोटि पागल हुन्छ के, मान्छे दुईचोटि पागल हुन्छ, मान्छेको दुईचोटि दिमागले काम गर्दैन, दिमागले काम गर्न छोड्छ। कति बेला भन्दाखेरि एउटा मान्छेले अथाह पैसा पानी कमाइसकेपछि मान्छेको दिमागले काम गर्न छोड्छ। एउटा मान्छे जब माया प्रेममा डिपली जान्छ नि त्यतिखेर मान्छेको दिमागले काम गर्न छोड्छ के, त्यतिखेर दुईचोटि मान्छे पागल हुन्छ। त्यही भएर त्यो अवस्थामा उसले बोलेको हो। तर अब चाहिँ यो अन्जानको ब्रोड, यो भण्डाफोर ब्रोडले गर्दा धेरैको दिमागको बत्ती खुलिसकेको छ।
सही कुरो, सही कुरो।
र सुरेशको पनि दिमागको बत्ती खुलिसकेर अहिले चाहिँ सुरेशले धेरै कन्ट्रोल गरेर धेरै बुझेर कुरा बुझेर अहिले लाइभमा आइरहेको छ, धेरै कुराहरू सुधार गरिरहेको छ।
अनि हो नि सर यार।
गर्नु पनि पर्छ, गिफ्टरलाई Welcome गर्नेदेखि लिएर गिफ्टरहरूलाई गिफ्टरको ले कसले सपोर्ट गरेछ उसलाई मेन्सन गरेर गाना गाउनेदेखि लिएर welcome गर्नेदेखि लिएर सबै कुराहरूमा धेरै सुधार गर्दै आइरहेको छ।
अनि
यो कुरालाई हामीले पनि बुझ्छौँ। यस्तै गरेर आउनु पर्यो के।
गर्नुपर्छ नि यार, एउटा सेलिब्रेटी भएपछि कहाँ त्यो यार, त्यो वाइया त्यो 500 105 जनामा त्यो त हुँदै नहुने कुरो हो नि त्यो त।
त्यही त भने त मैले भने
कसम यार, 100 जनालाई माया भने आउँदैन हौ।
मान्छे दुईचोटि पागल हुन्छ के,
होइन, यस्तो हो
भन्नु भाइ।
दिमागले काम गर्न छोड्छ के। एकचोटि मायामा डिपली गइसकेपछि र एउटा धेरै पैसा पानी कमाइसकेपछि त्यो सिचुएसनबाट गुज्रिसक्यो सुरेश के।
विमल दाई,
त्यो सिचुएसनमा हुँदाखेरि बोलेको भाषाहरू हो, शब्दहरू हो, त्यो सिचुएसनबाट गुज्रिसकेको छ। त्यो कारणले गर्दा अब सुधार गरेर आउँछ।
अहिले चाहिँ सरले सही कुरो भन्नुभयो।
हामीले चाहिँ हेट गर्नु हुँदैन, हेट नगरौँ,
अहिले त विमल सरले सही कुरो, अहिले चाहिँ सही कुरो गर्नुभयो क्या विमल सरले।
माया गर्छौँ, सपोर्टर हौँ, सपोर्ट गर्ने एउटा फ्यान हो भन्थ्यो, हेट नगरौँ, अब सुधार गरेर आउँछ।
हो
धेरै कुराहरू उसले पनि बुझिसकेको छ।
हो उसले बुझिसकेको कुरा।
हो, विमल सरले भनेको कुरा सही हो।
उसले भन्दाखेरि मलाई 5 जना भए पनि पुग्छ भन्ने, अब त्यो त्यतिखेर भने उसले त्यो कुरा छोडिदिनु। अहिले उसले बुझेर अहिले उसलाई सपोर्टमा आएको छ।
त्यही त, ए विमल सरले भनिसक्नुभयो त, यहाँनिर दुईवटा रिजन छ भनिसक्नुभयो त। अब कतिले बुझेको थिएन नि, अब विमल सरको कुरा सुन्नु
होइन?
त्यो कुरो अब भ्युवरले पनि बुझ्नु पर्यो नि सर यार।
है।
ए दङ्गाली भाइ, तिमी फेरि अब कोमामा जाने काम नगर न यार।
भ्युवर्स के त्यो छ नि अझै डिपवाला यार, दुईतिरको डिप आउँछ नि, त्यो मायामा पागल छ नि, तिनले बुझ्नु पर्यो।
अब यहाँ दङ्गल सर, अब यहाँ विमल सरले भन्नुभयो त।
तिमी फेरि कोमामा जाने काम नगर। मैले भनेको कुरा बुझ्यौ कि बुझेनौ यार? म त्यो छु, म पनि त्यो सिचुएसनबाट गुज्रेर आएको हो के भाइ।
त्यही त।
म तिमीलाई त्यसै भन्दैन के। विमलको ब्याकग्राउन्ड मैले त्यसै म
म बुझेँ जुन छ नै म बुझेँ, तर तिनी त्यो दुईजना न जुन दुईजनाको नाम जोडेर अहिले अन्य गुणगान गाइरहेको छन् तिनलाई भनेको हो दाजु यार, तिनले बुझ्नु पर्यो कि यार।
अबको दिनमा पनि त्यस्तै भन्नु भने चाहिँ काम छैन कसम। यो विमल सरले भन्नुभयो कुरो, यो कुरो अब फेरिको दिनमा आउने दिनमा 5 जना 10 जना कुरो भयो भने चाहिँ खतम, काम छैन।
ए दङ्गाली भाइ, म डिसेम्बरसँग किन झगडा गर्छु?
फेरि भयो यार यो।
एकछिन, म
को आयो तामाङ कमेटी?
डिसेम्बरसँग किन झगडा गर्छु? डिसेम्बरसँग मेरो कुरा किन मिल्दैन केही थाहा छ तिमीलाई? तिमी कहाँ दाङको हो कि कहाँको हो तिमी भन, तिमीले आफ्नो ठाउँको नाम कि कुनै म अहिले मलेसियामा आएको छु कि मलेसियामा आउने मान्छे होइन के भाइ।
दङ्गल सर चाहिँ एउटा कुरामा हार्ड बोल्नु सर क्या।
यिनै घमण्ड र अहमताले गर्दा आज मलाई मलेसिया आउन परेको छ।
मेरो अब दङ्गाली भएपछि म दाङै त।
त्यसै म डिसेम्बरलाई भन्छु मेरो ब्याकग्राउन्ड गएर राम्रोसँग हेर, त्यसपछि तैँले थाहा पाउँछस् कि विमल किन मलेसिया गयो, विमल किन मलेसियामा छ भनेर थाहा पाउँछस्। मैले त्यसै भन्दैन त्यसलाई के, बुझ्यौ भाइ? त्यही भएर मैले तिमीलाई भने नि, मान्छे दुईटा सिचुएसनमा दिमागले काम गर्दैन।
अहिले त कहाँ यार,
त्यतिखेर बोलेको भाषा हो उसले, त्यसलाई हामीले माफ गरिदिनुपर्छ। अहिले ऊ धेरै सुधार गरेर आइरहेको छ, आइसकेको छ। अब त्यो गल्ती उसले दोबारा गर्दैन। अझ अब हामी बाहिरबाट माया गर्ने व्यक्तिहरू त 10 चोटि रुएको छौँ उसको लाइभ हेरेर, कतिले ड्युटी छोडेका छौँ, कतिले के के गरेछौँ। बाहिरबाट हेर्ने व्यक्ति त हामीहरू यति अहिले बुरोटमा आएर कराइरहेछौँ, झगडा गरिरहेछौँ, बोलिरहेछौँ, नेपाली नेपालीमा आपसमा लडिरहेछौँ भनेपछि सुरेशले त नजिकबाट उसलाई माया गरेर उसलाई चाखिसकेका हो क्या।
हामी चाहिँ भडाङ भुडुङ उडिसको।
के कुरा गर्छ, उसले चाखिसकेका हो भने चाहिँ उसलाई बिर्सन गाह्रो छ, उसलाई बिर्सिन गाह्रो छ।
म चाहिँ
तर उसलाई बिर्सिन गाह्रो छ भन्दैमा आएर फ्यानहरूसँग झगडा गर्ने, फ्यानहरूलाई नराम्रो शब्द बोल्ने, उसैको ऊ फेक हो भन्दा भन्दै थाहा पाउँदा थाहा पाउँदै पनि उसको सपोर्ट गर्ने गलत हो। त्यसरी आफैलाई नोक्सान हुन्छ, नगरोस्। एउटा नेपालको सेलिब्रिटी, एउटा नेपालको सिङ्गर, नेसनल इन्टरनेसनल यत्रो कन्सर्ट गइराख्ने व्यक्ति फ्यान बिना उसको सँगै प्रमोट हुँदैन, सपोर्टै हुँदैन भन्ने कुराहरू चाहिँ सुरेशले पनि बुझ्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
हुँदैन हुँदैन।
हामीलाई सुरेशबाट के अपेक्षा छ?
अँ अँ।
सुरेशबाट हामीलाई के मिल्छ? के मिल्छ?
सही हो सर, सही हो, सही हो, सही हो।
केही मिल्दैन। सुरेशबाट हामीलाई के मिल्छ? उल्टै हामीले खानलाको एउटा राम्रो खाइरहेको खानालाई समेत घटाएर हामीले उसलाई सपोर्ट गरिरहेछौँ के।
हामीलाई के चाहिँदैन, उसलाई के चाहिन्छ भाइ?
बाँकी उबाट हामीलाई के अपेक्षा छैन। यति होस् कि एउटा टिकटक हेर्ने हाम्रो एउटा आदत बसेको, टिकटक चलाइरहेछौँ त यसमा ऊ आएर साँझ सङ, उसले जो सङ प्ले गर्छ, सङ गाना गाउँछ, त्यो गाना सुन्दाखेरि दिनभरिको थकान मेटिन्छ। अनि प्रत्येक फरक फरक व्यक्तिहरूसँग जोइन भएर उसले गाना गाउँछ, कुराकानी गर्छ, उनीहरूले उसको प्रशंसा गर्छ, ऊ देश विदेशमा चिनिन्छ। त्यो हेर्दाखेरि आफ्नो नेपालको एउटा सिङ्गर दुनियाँ देश विदेशको व्यक्तिहरूसँग जोइन भएर कुरा गर्छ, गाना सुनाउँछ, अनि हामीलाई खुसी लाग्छ। हामी हाम्रो देशको एउटा सिङ्गर हामीले माया गरेको, हिजोको दिनमा लड्दै आएको, माया गर्दै आएको व्यक्तिलाई सबैले चिनोस्, माया गरोस्, उसलाई गिफ्टिङ पनि होस्, सपोर्ट पनि होस्, धनी बनोस्, राम्रो बनोस्, जसको उसको विरोधमा हामी जो लागेको थियौँ ऊभन्दा राम्रो मान्छे बनोस्, उसको लाइफ स्टाइल राम्रो होस् भन्ने चाहन्छौँ मात्रै। बाँकी ऊदेखि हामीलाई केही अपेक्षा छैन, हामीले ऊबाट पाउने केही पनि होइन। बरु हामीले खाना लगाएको खानाको आधा अलिकति कटाएर जति सक्छौँ त्यति सपोर्ट गरिरहेछौँ भनेपछि हामीलाई के को अपेक्षा छ? केही पनि छैन नि।
हो सर, पाउने हामीलाई पाउने केही छैन।
हो सर, हो सर,
हो सर, सही हो।
सही हो सर, सही हो।
एकछिन ल, विमल सरले सही भन्नुभयो। दङ्गाल सरलाई बोल्नु दिनु। दङ्गाल सर, तपाईँको के भनिदिनु त त्यो कता हराउनु भयो फेरि?
मलेसियामा गाडी चलाउने को नेपाली छ ल भन? स्काभेटर चलाउने, लोरी चलाउने, मेकानिकको काम गर्ने को नेपाली छ मलेसियामा? मैले त्यस्तो ठाउँमा काम पाएर काम गरिरहेको व्यक्ति भनेपछि डिजल पम्पको नोजल निकालेर गाडीलाई एयर उ गराएर अनि माथि डाँडामा गएर लाइभ हेर्ने मान्छे म हुँ। आज बोस आउँदैन होला, आटुक्ने खल्ली बल्ली यहाँ यत्रो विकट ठाउँमा कहाँ आउँछ र यार। अनि गाडी चल्दा चल्दै बन्द भयो, एयर लियो गाडीले, अनि आफै एयर लियो, स्टार्ट हुन्न भनेर फ्युल पम्पकोबाट नोजल निकालेर आफैले निकालेर अनि माथि गएर लाइभ हेरिरहेको थिएँ। अनि हेर्दा बोस आउन्न भनेको ठ्याक्कै बोस आयो। आइसकेपछि ऊ बोस त पहिला भोलि हिजोको दिनमा उसले ट्र्याक्टर, लोरी, स्काभेटर चलाएर दुःख गरेर पछि गएर ऊ एउटा कन्स्ट्रक्सनको मालिक बनेको व्यक्ति हो, उसलाई त गाडीको सबै कुरा थाहा छ। अनि ए यहाँ आइज तल, के भयो तेरो गाडी भन्छ, यस्तो यस्तो भयो सर र हेऱ्यो, हेरेपछि ए यो काम त तैँले गरे होस्, किन त तेरो चर्चा खुब चल्या छ यहाँ, त मोबाइलमा धेरै बिजी हुन्छस्, अनि त मेकानिक पनि होस्, अनि यो तेरो चर्चा धेरै चल्या, यो काम तैँले गरेको होस् भनेर मारु मारु गर्यो क्या, स्पानाले हानिसकेको थियो। भनेपछि त्यस्तो गरेर हिजो हामीले हेरेको व्यक्ति हो के। अपेक्षा हामीलाई के छ? उल्टै जागिर दाउमा लगाएका व्यक्ति हौँ।
ए फ्याम।
जहाँ कि 4500 5000 सेलरी मलेसियन सानो कुरा हो। मान्छे यहाँ 1500 2000 रुपियाँको लागि यहाँ 4 लाख तिरेर मलेसियामा आउँछ यार। ठुलो कुरा गरे जस्तो हुन्छ होइन? यस्तो समयबाट गुज्रेको मान्छे हो के। अनि बोल्ने मन लाग्दैन, बोरोटमा आएर कराउने मन लाग्दैन। अहिले ऊ सूर्य समस्यामा परेको बेलामा अनि मान्छेले कुरा नबुझेको बेलामा मलेसियामा आएर मान्छेहरू 1500 2000मा यहाँ गाँड मराएर बसिरहेको छ। कसले चलाएको छ नेपालीले? स्काभेटर, लोरी, मेकानिकको काम कसले गरेको छ यहाँ? त्यस्तो समेत आफ्नो नोकरी समेत दाउमा लगाएर बोसको झापड खानाबाट, स्पाना खानाबाट बचेको मान्छे हो क्या। त्यसरी समेत हेरेको व्यक्ति हो। बाँकी खै त हामीलाई के मिल्यो? केही नै मिले, केही मिलेन। अझ फोटो अब भिडियोमा आऊँ, आफ्नो घर फ्यामिलीको कसैको भिडियो पोस्ट गरौँ त अहिले तुरुन्तै लास कुदाइदिन्छन्, अहिले सबको भिडियो उठाइदिन्छन् अहिले। अनि हामीलाई के को अपेक्षा छ? के को नाम फेमको के को
नै अहिले त उठाउनु भन्छ, अहिले त उठाउनु ग्रुप छैन अहिले त, छैन अहिले त उठाउँदैन।
आशा छ, अपेक्षा छ? साला एउटा नकाब लगाएर आएर बोल्नुपर्छ यार रोडमा। एउटा आफ्नो घर फ्यामिलीको, बालबच्चाको, आफ्नो कारोबारको, आफ्नो बिजनेसको, आफ्नो आफूले सिकेको सिप कलाको, अनि आफूसँग भएको सिप कलाको, आफूले डुलेको ठाउँको एउटा भिडियो समेत पोस्ट गर्न नसक्ने अवस्था भएको छ के। यो पीड व्यथा कसले बुझ्ने? अनि हामीहरू सुरेशको हेटर हो, घन्टाको हेटर हो म्यादर चोत। हामीलाई हेटर भन्ने म्या चिक्ने हेटर हो म्यादर चोत
ओल्ड विसर हो कि ओल्ड विसर। हामी अब मनदेखि माया गर्ने मान्छे त क्या होइन सर?
हो त यार।
सही हो, माया गर्ने भनेर गर्दा माया नगरेको गर्छु होइन।
दाजु जे भयो नि छोडिन्न हो। हो दाजु, माया मान्न सकिन्न है, जे जस्तो अवस्था आयो नि यार।
भनेको
अरू दुनियाँ त खल्ली बल्ली, तर सुरेशलाई छोड्न सकिन्न।
अब टिकट कहिलेबाट बन्द हुँदैछ अरे? अब यो 17 तारिक, अब आउने 17 तारिकबाट टिकट बन्द हुँदैछ त सर? हो।
अनि यिनीहरू साला बरु अन्जानको बरोटमा गएर साला सुरेशको आलियाको कुरा काट्ने यिनीहरू भनेको स्पेसली साला हेटर हुन् भन्दै म्याच चिक्ने ऊ सुरेशको लाइभमा साला सबलाई ब्लक हान्ने, म्युट हान्ने, यसकी माका भोसरा मोडहरू माका चोरहरूको गाँडमा मुजी साला। के भनौँ यार, भन्न पनि अब यस्तो साह्रो नबोलाउँ होइन।
अलिअलि बोल्नु न, के फरक पर्दैन।
नै, त्यो साह्रो बोल्नु हुँदैन हौ दाजु, कन्ट्रोल गर्नुपर्छ है।
यो वर्ष हेर्नु न,